तर उहाँसँग टु काम गर्न नपाउँदाखेरि म पनि अब अलिकति दुःख नै लागिरहेको छ मलाई पनि है पर्सनली। एउटा मेकरले दिनुपर्ने बेस्ट 100% एफोर्ट लगाएर चाहिँ गरेका छौँ। क्वालिटीमा पनि कुनै कम्प्रोमाइज छैन। सकेसम्म चाहिँ मैले चाहिँ नयाँ प्रतिभालाई जन्माउने काम गर्छु। तिमीले बाटो फेऱ्यौ अरे चाहिँ मैले यहाँ ठमेलको हाम्रो ड्रिम गार्डन छ होइन, ड्रिम गार्डनमा मैले लेखेको हो, त्यहाँ एकदम क्वाइट प्लेस छ। टूलाई चाहिँ मैले यो हामीले अहिले पनि अफिसियल भिडियो तिमीले बाटो फेऱ्यौ अरेको किन आएन भन्ने विषयको पनि थुप्रै चर्चा भए होइन, त्यो रिजन त्यही हो
यो तिमीले बाटो फेर्यौ अरे पार्ट टूमा चाहिँ चारजना राई हुनुहुन्छ।
होइन। अलिकति अब त्यो आएपछि अलिक टाढै जाऊँ, एरेन्जर रिकेश गुरुङ।
नमस्कार, यो हो कोचे नेपाल टिभी। आज हामीसँग हुनुहुन्छ एकजना अतिथि, पछिल्लो समयमा धेरै चर्चामा रहन सफल भएका गीतकार, यानि कि यहाँले गेस गरिसक्नु भएको छ, यहाँले देखिसक्नु भएको छ, चर्चित गीतकार दर्पण राई। यहाँलाई स्वागत छ।
हस्, thank you so much. र कोचे नेपाल हेरेर आउने सम्पूर्ण भ्युवर्सलाई मेरो सेवा नमस्ते भन्न चाहन्छु।
पछिल्लो समय गहकिला र चहकिला शब्द मार्फत यहाँको एकदमै सुपर डुपर अझै उपर गीत, हिट गीत तिमीले बाटो फेर्यौ अरे भन्ने गीत यहाँहरू जो कोहीले दर्शकले पनि अत्यन्तै रुचाएको गीत जस सबैले सुनिसक्नु भएको छ। यसको पार्ट टूको तयारी लगभग सकिएको छ। पार्ट टूको कुरा गरिरहँदाखेरि यसको बारेमा के भनिदिनु पर्यो यहाँले?
पहिलो त जतिले पार्ट वानलाई माया गरिदिनु भएको छ, एक प्रकारको जुन साथ सहयोग सपोर्ट गरिदिनु भएको छ, यो गीतलाई यति हिट बनाउनु भएको छ, उहाँ भ्युवर्सहरूलाई मेरो एकदमै ठुलो धन्यवाद चाहिँ दिनुपर्छ नै मैले। अनि त्यो पछि पार्ट टू चाहिँ भर्खरै मात्रै भन्दा पनि 2-3 दिन अगाडि रेकर्डिङ सकिएको छ। अब दर्शक श्रोतामा हामी चाँडै यसलाई ल्याउँदैछौँ। अहिले भिडियोको तयारीमा हामी छौँ। पार्ट टूमा पनि सधैँ चाहिँ अब मेलिना नै दोहोरिनु भएको छ। अनि अब मेलमा चाहिँ अब हाम्रो राइज किङ राजेश पाइला राईले नै गाउनुहुनेछ।
यो शब्दको कुरा गर्दाखेरि चाहिँ तिमीले बाटो फेर्यौ अरे भन्ने शब्द सिर्जना कसरी भयो? मैले यो बारेमा चाहिँ पहिल्यै पनि सुनेको थिएँ, धेरै कुराहरू त्यसको नजिक रहेर आएका थिएँ। तिमीले बाटो फेर्यौ अरे भन्ने शब्द एकदम हृदयस्पर्शी शब्द छ। यो शब्दहरू कसरी आउँछ, कसरी सिर्जना आउँछ?
यो मान्छेको के हो भने पहिलो कुरा त फिल नै हो होइन, अनि त्यो फिलभित्र रहेर एउटा थिम बनाएर गर्ने कुरा हो। तर गीतकारहरूले त भन्नुहुन्छ होइन, प्रायः पढ्नुपर्छ, पढेपछि मात्रै चाहिँ त्यो के अरे शब्द प्रस्फुटन हुन्छ भन्ने कुरा छ। तर ममा चाहिँ लागु हुँदैन। अब गीतकारहरूलाई पनि बरु प्रश्न क्या, पढेकै पछि गीत लेख्ने हो भने त मान्छेले 200-300वटा गीत लेखेको हुन्छ, 200-300 पटक त पढिँदैन नि त होइन। त्यो भएकोले म चाहिँ के भन्न चाहन्छु भने एउटा फिल हो, त्यसलाई एउटा थिममा ढालेर त्यो फिललाई मैले चाहिँ गरेको हो, सिर्जना, एउटा सिर्जना हो
अहिलेको समय भनेको डान्सिङ प्याटर्न गीतहरू बढी चल्ने समय पनि हो, तर यो सिरियस गीतले पनि बजार लग्यो। हुन त शब्द त्यतिकै राम्रो छ, भोकलको पार्ट त्यतिकै राम्रो छ। यो पार्ट टूमा चाहिँ टङ्क बुढाथोकीलाई चाहिँ दोहोऱ्याइन भन्ने कुरा पनि आयो मिडियामा, खास कारण के रहेछ?
होइन। अब टङ्कजी उहाँ अहिले एकदमै अब पपुलर पनि हुनुहुन्छ, उहाँसँगको मेरो सहकार्य पहिला सहकार्य राम्रो पनि भयो होइन, अब खुसी छु। उहाँलाई दोहोऱ्याउने चाहना पनि हो मेरो। अब उहाँ अलिकति अहिले अब बिजी पनि हुनुहुन्छ, अब त्यस्तो खासै नराम्रो एक अर्कामा त्यो नराम्रो भएर चाहिँ पटक्कै होइन होइन, होला कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अब त्यो भन्ने कुरा एउटै लाइनमा हामी हिँडेपछि त्यो अब कहिलेकाहीँ ठोकिन्छ, के हुन्छ, त्यो आफ्नै पाटोमा छ। तर उहाँसँग टु काम गर्न नपाउँदाखेरि म पनि अब अलिकति दुःख नै लागिरहेको छ मलाई पनि है पर्सनली। अनि अब अन्य प्रोजेक्टमा हामी अवश्य जोडिने नै छौँ। उहाँ आफ्नो पाटोबाट गरिराख्नु भएको छ। अब म टु यसपालि चाहिँ अलिकति फेरि के भने अब दर्पण राईले प्राय नयाँलाई नै अब मौका चाहिँ दिँदै आएको हो। अहिलेसम्म हेर्दाखेरि नयाँ कलाकारहरू नै जन्माइएको हो। त्यसो भन्दै गर्दाखेरि हाम्रो अब आदरणीय राइज किङ राजेश राईलाई भन्नु खोजेको होइन, उहाँ त अब रेस्पेक्टेड हुनुहुन्छ होइन। तर पनि अब सकेसम्म चाहिँ मैले चाहिँ नयाँ प्रतिभालाई जन्माउने काम गर्छु। हाम्रो विक्रम राई, अब मैले नाम भुल्नु हुँदैन, यसपालि टूमा एकदमै राम्रो मेहनत गर्नुभएको छ। 12-15वटा ट्युन चाहिँ बनाएर चाहिँ मलाई लास्टमा सुनाउनु भएपछि मैले एउटा फाइनल गरेँ हो। उहाँले धेरै दुःख गर्नुभएको छ। उहाँ एकदम आफैमा चाहिँ क्रिएटिभ मान्छे हो, थोरै कसैको आँखा चाहिँ अब नपरेकै हो भन्छु म। अनि त्यही भएर पनि मैले उहाँलाई यसपालि साथ दिएँ।
यो पार्ट टू चाहिँ सुपर हिट हुने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
के लागिरहेको छ? गीत बन्दै गर्दाखेरि यो गीतले सफलता हासिल गर्ने कुरामा कुनै डाउट छैन भन्ने खालको, या त होइन यो पहिलाको भन्दा अझै राम्रो अवश्य हुनेछ भन्ने कुरामा चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ यसलाई?
त्यो त अब थाहा हुँदैन, अब त्यो त रिलिज पछि नै अब दर्शक श्रोताले कति रुचाइदिनुहुन्छ उहाँहरूको हातमा हो। अहिले त हामी त जति पनि पहिलो पार्ट 1 हिट भयो भन्दैमा 2ले चाहिँ बबालै मचाइहाल्छ है भन्ने चाहिँ लाग्दैन मलाई, किनभने हामीले जति पनि अब अगाडि हिट गीत दिए पनि अब फेरि हामीले गरेको नयाँ सिर्जना त त्यो नयाँ हो नि त, त्यो पुरानो सिर्जना होइन नि त। त्यो भएकोले त्यो नयाँ हौँ क्या हामी, त्यो भएकोले गर्दा त्यो भन्न सकिँदैन के हुन्छ, क्लिक कसो गर्नुहुन्छ थाहा छैन। तर यति हो, अब एउटा मेकरले दिनुपर्ने बेस्ट 100% एफर्ट लगाएर चाहिँ गरेका छौँ। क्वालिटीमा पनि कुनै कम्प्रोमाइज छैन। लगभग सायद मन पराइदिनुहुन्छ भन्ने चाहिँ ठुलो आशामा छु।
खास गरिकन दर्शकवृन्दहरूले चाहिँ पार्ट 1 पछि पार्ट 2लाई चाहिँ उहाँहरूको एक्सपेक्टेसन लेभल एकदम हाई हुन्छ। सेकेन्ड पार्ट चाहिँ गजबको होला, अझै राम्रो होला भन्ने खालको आशा राख्छन्। अवश्य पार्ट 2 चाहिँ राम्रै होला। यसमा सङ्गीतकार कसलाई चुज गर्नुभयो यहाँले फेरि यो कुरा भनिदिनु पर्ने हुन्छ दर्शकहरूको लागि चाहिँ।
मैले त्यही त अघि पनि खुलाइसकेँ, विक्रम राई उहाँ अलिकति अब छक्का पन्जा 3मा पनि गीत गाउनुभयो होला यसपटक, उहाँको क्रिएसन चाहिँ एकदमै राम्रो।
विक्रम राईजीमा चाहिँ
त्यही त कहीँ कतै अल्झिराख्नु भएको छ, थोरै अब यताबाट केही अब सपोर्ट हुन्छ कि भन्ने कुराले मैले उहाँलाई रोजेको।
जस विक्रम राईजीलाई चाहिँ सङ्गीतकारको रूपमा चुज गर्नुभएको छ।
हजुर हजुर।
यो हो कोचे नेपाल टिभी। हामीसँग हुनुहुन्छ पछिल्लो समयका निकै चर्चित गीतकार दर्पण राई। थोरै गीत गर्ने तर गहकिला चहकिला र एकदम चुजी स्वभावका व्यक्तित्व हुनुहुन्छ आजको पाहुनाको रूपमा कोचे नेपालमा। गीतको कुरा गर्दा यसको भिडियो कहिलेसम्म बजारमा आउँछ, यानि कि कहिलेसम्म हामी युट्युबमा देख्न सक्छौँ?
यो ठ्याक्कै यही डेट चाहिँ भनेर मैले अहिलेसम्म यकिन गरेको छुइनँ, तर लगभग अब तिहारको केही 1-2 दिन अगाडि हुन्छ। यो भिडियो मेकिङमा हामी अलिकति अब मेरो पनि ड्रिम प्रोजेक्ट भएको हुनाले गर्दा होइन अलिकति मेहनत गर्दैछौँ। अनि सो अब तिहार सँगसँगै हामी गर्छौँ। अडियो चाहिँ फाइनल भइसक्यो, मिक्सिङ प्री मास्टर पनि भइसक्यो।
यसको रेकर्डिङको कार्यहरू कुन चाहिँ स्टुडियोमा चाहिँ गर्नुभयो?
हाम्रो के अरे म्युजिसियन यहाँ A1 भन्ने छ, पुतली सडक स्थित स्टार मलभन्दा अलिकति मासतिर। हाम्रो किशोर दाई उहाँ रेस्पेक्टेड हुनुहुन्छ, उहाँसँग नै म सधैँ काम गर्ने गर्छु, उहाँसँग काम गरिएको छ।
यस्ता राम्रा शब्दहरू चाहिँ कहाँबाट निस्कन्छन् यहाँको चाहिँ? त्यो कस्तो बेलामा चाहिँ यहाँले गीत सिर्जना गर्नुहुन्छ? बिहानको समय, दिउँसोको समय या रातिको समय या बाटोमा हिँड्दै गर्दाको समय? प्राय साहित्यकारहरूको छुट्टै हुन्छ गीत लेख्ने स्टाइल, गीत लेख्ने सिचुएसन। यहाँको बारेमा भन्दाखेरि जस्तै तिमीले बाटो फेऱ्यौ अरे भन्ने गीत जस वर्षकै उत्कृष्ट गीतको सूचीमा पर्छ। धेरैले यो गीत सुनेका, धेरैले यो गीत गाएको युट्युबहरूमा देखिन्छ, थुप्रै कभर अडियोहरू भएको देख्न सकिन्छ, हेर्न सकिन्छ। यसको बारेमा अलिकति गीतको कुरा गरिरहेको छु मैले। पार्ट 2 लेख्दाखेरि तपाईँले कहाँ बसेर लेख्नुभयो गीत? यात्रा गर्दै गर्दा या चाहिँ रातिको समयमा या बिहानको समयमा? यो एउटा कुनै समय हुन्छ, त्यो कुन चिजले छुन्छ मन?
त्यो तपाईँले भनेको कुरा एकदमै सही हो। त्यो मेन त फिल नै हो, त्यो भित्र हामी डुब्नै पर्छ र नै एउटा राम्रो क्रिएसन अथवा त्यो थिमलाई पक्रेर हामीले जाने हो। मलाई चाहिँ अलिकति अब मान्छे अब कोही बेला चाहिँ अब हिँड्दै गर्दा अब गाडीमै चाहिँ आउँछ अनि टक्कै टिपिहाल्छ भन्ने कुराहरू मैले अब धेरै अब लेजेन्डहरूको मुखबाट सुनेको छु। तर मेरो चाहिँ के हुन्छ भने मलाई चाहिँ एकदम शान्त चाहिन्छ। बरु मलाई यस्तो चाहिन्छ कि एउटा त्यो म्युजिक हुन्छ नि एकदमै मन छुने टाइपको, अलिकति म त सेन्टिमेन्टल टाइपकै गीत लेख्ने भएकोले पनि होला सायद होइन, अलिकति रोमान्टिक टाइपको लेख्ने भए त सायद अब त्यस्तै टाइपमा पनि काहीँ पनि हामी सिर्जना गर्न सकिन्थ्यो होला। तर मलाई चाहिँ अलिकति त्यो अलिकति मन छुने टाइपको, लाइक त्यो टाइटानिकको बाँसुरी बज्छ नि होइन, हो यस्तो यस्तो टाइपको केही म्युजिकहरू आइदियो भने मलाई त्यत्तिकै शब्दहरू अब आउन थाल्छन्, प्रस्फुटन हुन्छन्। अनि मैले गीत लेख्दा चाहिँ त्यो कहिले पनि अनकम्प्लिट छाडेँ भने त्यो अनकम्प्लिट नै हुन्छ। लाइक मैले लेखेपछि सर्रै जानुपर्छ, आज चाहिँ स्टाइल लेखेँ, भोलि अब अन्तरा, अर्को अन्तरा पर्सि, त्यसरी मेरो गीत कहिल्यै बन्दैन। त्यो चाहिँ त्यो सिद्धियो, त्यहीँ सिद्धियो। त्यही भएकोले सल्ल बगेको नै हुनुपर्छ मेरो चाहिँ। अनि प्लस तपाईँले कहाँ लेख्नुभयो भन्ने प्रसङ्ग गर्नुभयो, तिमीले बाटो टु, तिमीले बाटो फेऱ्यौ अरे चाहिँ मैले यहाँ ठमेलको हाम्रो ड्रिम गार्डन छ होइन, ड्रिम गार्डनमा मैले लेखेको हो। त्यहाँ एकदम क्वाइट प्लेस छ। टूलाई चाहिँ मैले आफ्नो बिहानको समयमा उठ्ने बित्तिकै मैले आफ्नै घरमा नै लेखेको हो।
अनि फेरि अर्को गजबको कुरा चाहिँ के छ भने जस्तै तिमीले बाटो फेऱ्यौ अरे र टूमा चाहिँ त्यो एउटा सिरिज छ नि, आरोप पनि हुन त आइरहेछ, अब मुभी पो सिरिजमा हुन्छ एउटा गीत कसरी भन्ने पनि आइरहेछन्। तर कस्तो भने मैले वानकै स्टोरीलाई चाहिँ तानेर टूमा ल्याएको छु। लाइक वानमा अरेको कुरा छ, तिमीले बाटो फेऱ्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, त्यो थर्ड पर्सनले आएर भनेको कुरा हो। जस्तै उसको गाउँको मान्छे चाहिँ सँगै रहेको चाहिँ अब होइन अलिकति टाढा भयो, अनि उसको गर्लफ्रेन्डको गतिविधि त्यहाँ देखिराखेको, अनि ऊ पनि आएर चाहिँ भनेको कुरा के तिम्रो गर्लफ्रेन्ड त अब त्यस्तो थियो, उसँग देखाएको थिएँ भन्ने कुरा हुन्, अनि अरेको कुरा थियो त्यहाँ। अहिले यहाँ चाहिँ ऊ त्यो सुनेपछि उसको प्लेसमा गएर हेर्दा साँच्चीकै गर्लफ्रेन्ड नभएपछि चाहिँ मतलब उडाइसकेको अर्कोले होइन, त्यो भएपछि चाहिँ अनि तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन नसक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिनँ तिमीलाई। लाइक अब उनीहरूसँगै पहिला हुँदा त त्यो खाएको कसम थियो नि त, भाकेको भाकलहरू थिए होला, त्यो पुरा भएको भए त अहिले अब ऊ न हिँड के अरे पागलै हुनु पर्थ्यो, न रुनै पर्थ्यो भन्ने खालको चाहिँ पोखिएको छ।
सङ्गीत मृदुभाषी शिशु र फुल मन पराउने मान्छे भनेको जनावर, नपराउने मान्छे जनावर हो भनिन्छ। आजकल जनावरले पनि गीत सुन्ने गर्छन्, गीतमा बहकिने गर्छन्। कुनै गाउँमा चाहिँ रेडियो बजाइरहँदाखेरि गाईले दुध दिएको अवस्था, रेडियो बन्द गरेपछि गाईले दुध नदिएको अवस्था पनि देखिन्छ। यो गीतमा चाहिँ तपाईँले जस्तै तिमीले बाटो फेऱ्यौ अरे भन्नुभएको छ पहिलो पार्टमा चाहिँ, पार्ट टूमा चाहिँ अब त्यो पछिको कुरा चाहिँ अब कसमका कुरा आउँछ त्यहाँनिर, कसमको कुरा निकाल्नुभयो यहाँले चाहिँ।
हजुर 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 हजुर
यो औषधिको रूपमा पनि काम गर्छ नि सङ्गीतले, खास गरिकन सङ्गीतले नछोएको, सङ्गीत कुनै सीमा पनि हुँदैन होइन, नछोएको भाग, न त्यसले टच नगरेको चिज केही पनि हुँदैन।
हो हो।
तर तपाईँको गीतहरूमा चाहिँ एकदमै कारुणिकता पाइन्छ, मुटु छुने, हट टचिङ टाइपको, कसैको पीडालाई कम गर्ने, जस्तै फलामलाई फलामले काट्छ भने चाहिँ कसैको पीडामा यसले मलमको काम गर्छ कि या कसैको घाउलाई अझै बल्झाउने काम गर्छ यो पार्ट टूको गीतमा चाहिँ?
अब यस्तो अब कस्तो भने अब त्यही त तपाईँले भने जस्तै अब प्राय गीतहरू चाहिँ अब मान्छेलाई परेपछि सुनिने हो।
हजुर,
त्यसले काहीँ कतैसम्म त्यो पीडा पोख्न पाउँदाखेरि तपाईँलाई यदि पीडा छ भने त्यो पीडा कसैसँग पोख्न पाउनुभयो भने बल्ल शान्ति मिल्छ कि। त्यो गीतमा चाहिँ त्यही हो, तपाईँले त्यो एक प्रकारको पीडा छ त्यसमा, त्यो पीडा पोखिएको छ, कमसेकम त्यो गीत सुनिदिँदा उसको पीडा हल्का चाहिँ हुन्छ कि।
एज अ पेन किलर।
ये त्यही हो।
एउटा कुरा चाहिँ दर्शक माझ चाहिँ प्रश्न चाहन्छौँ हामी, तिमीले बाटो फेऱ्यौ अरे भन्ने मुभी बन्ने तयारीमा, मुभी बनाउने तयारीमा हुनुहुन्थ्यो क्यारे, मुभी भन्ने कुरा पनि थियो, तर अहिले पार्ट टू गीत निकाल्नु भएको छ, यो बारेमा अलिकति भन्नुहोस्।
यो यस्तो छ, मुभी अवश्य बन्छ, तिमीले बाटो फेऱ्यौ अरे अब टाइटलमा नबन्ला छुट्टै कुरा, तर यो गीत मुभीमा रहन्छ।
हजुर,
यो हामीले अहिले पनि अफिसियल भिडियो तिमीले बाटो फेऱ्यौ अरेको किन आएन भन्ने विषयको पनि थुप्रै चर्चा भए होइन, अलिकति अब हिट भएपछि चर्चा हुँदा रहेछन्। अनि अब त्यो रिजन त्यही हो। टूलाई पनि मैले अफिसियल त्यसरी अब भ्याङ्करै टाइपको भिडियो होला क्वालिटीमा यताउता गर्दा अब खर्च होला आफ्नै पाटोमा, तर त्यो अफिसियल भिडियो चाहिँ अब हुँदैन। यो पनि अलिकति अब हल्का अब बलिउड टाइपको त्यो थिम लिएको छौँ, लाइक मोसन भिडियो अनि अलिकति सिक्वेन्स बाई स्टोरी बाई नै जान्छ, त्यो टाइपको हामी गर्दैछौँ।
भनेपछि जस्तै तपाईँले बढी चाहिँ अलिकति मेलोडियस गीत लेख्नु हुँदो रहेछ, जस्तै तिम्रो बाटो फेऱ्यौ अरेमा पनि त्यस्तै खालको भाव भेटियो, दर्शकहरूलाई रुवाउने, दर्शकहरूको मन मस्तिष्कमा बास बस्ने, कहिलेकाहीँ मनमा त्यस्तो खालको रोमान्टिकल चिज आउँदैन र? हेर्दाखेरि कोरियन फेस देखिरहेको छु मैले दर्पण राईजीको, मान्छे एकदम हँसिलो हुनुहुन्छ, मिजासिलो हुनुहुन्छ, तर गीत किन यति चाहिँ स्याड?
अब त्यो यसो रहेछ, आफ्नो पाटो हुँदो रहेछ। मैले सेन्टिमेन्टल गीत लेख्छु भन्दैमा फेरि रोमान्टिक नै छुइनँ भन्ने चाहिँ होइन, होइन त्यो रोमान्टिक पनि छु होइन होला, तर अब मान्छेको एउटा पाटो हुन्छ होइन, त्यो पाटोमा चाहिँ अब मेरो अब एउटा यता सेन्टिमेन्टलको पाटोलाई चाहिँ मैले स्थापित गरेको हुनाले गर्दा त्यतैतिर अलिकति अब बगिरहेको छु। भोलिका दिनमा त्यो रोमान्टिक गीत पनि अवश्य अब दर्शक श्रोताले दर्पण राईको हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ
दर्शकहरूलाई एउटा जिज्ञासा पनि छ, आज को छ नेपाल टिभीमा हुनुहुन्छ, यो तिमीले बाटो फेऱ्यौ अरे पाटोमा चाहिँ चारजना राई हुनुहुन्छ, दर्पण राई गीतकार, सङ्गीतकार विक्रम राई, गायकमा चाहिँ गायक द्वय राजेश पाइल राई र मेलिना राई, सबै राईहरू हुनुहुन्छ क्यारे। यसमा जातीय कुरा होला अलिकति दर्शकहरूमा के सोच्नु भएको छ यहाँले?
होइन। अलिकति अब त्यो आएपछि अलिक टाढै जाऊँ, एरेन्जर रिकेश गुरुङ, गिटार बजाउने सञ्जीव बराइली होइन, अब मिक्सिङ गर्ने मेन हात पार्ट मेन गीतको किशोर थापा होइन, अनि अर्को कुरा जुन अब चारजना राई नै राई भन्ने विषयमा त्यो लाग्न सक्छ, अलिकति देखिने पर्दा अगाडि चाहिँ हो, तर पर्दा पछाडिको चाहिँ स्ट्रङ झन् मेरुदण्ड चाहिँ उतापट्टि हुन् कि, उहाँहरू बाहिरको मान्छे हुनुहुन्छ कि, अनि यता चाहिँ अलिकति त्यो देखिएकोले गर्दा त्यो भए हो।
समावेशी छ। हजुर, ए हजुर,
तर अलिकति काम गर्न जोसँग कम्फर्ट हुन्छ, सजिलो हुन्छ, उहाँहरूसँग गरिने हो। थोरै अब यताको टिममा कम्फर्ट भएकोले हामीले गऱ्यौँ। अब अन्य प्रोजेक्ट अरूसँग पनि हामी अवश्य गर्ने नै छौँ, सबैसँग म काम गर्न रुचाउँछु, त्यही हो।
यो हो कोचे नेपाल टिभी। हामी छौँ यतिखेर कोचे नेपालको रमाइलो गफमा छौँ। आज निकै रमाइलो बसाइ भएको छ। हामीसँग हुनुहुन्छ पछिल्लो समयका निकै चर्चित गीतकार दर्पण राई। उहाँको तिमीले बाटो फेऱ्यौ अरे पार्ट 2 आउने क्रममा छ, अडियोको काम लगाउसकेको छ, पार्ट 2 को भिडियोको तयारी हुँदैछ। अन्त्यमा दर्शक श्रोताहरूलाई यहाँको माया, यहाँको सुझाव पार्ट 2 को लागि।
अन्त्यमा त्यही हो, अलिकति अब सिरियसली कुरा गर्नु पर्यो होइन, किनभने अब वानलाई यति धेरैले रुचाइदिनु भएको छ होइन, त्यो प्रति त म सदैव तपाईँहरूप्रति अब आभारी छु। तपाईँहरू बिना आज यसरी अब बसेर अब कुरा गर्न लायक पनि हुँदिन थिएँ होला यदि होइन उहाँहरूले चाहिँ मेरो गीतलाई निहालिदिनु नभएको भए। तपाईँहरूकै कारण जे छु म छु। सो अब तिमीले बाटो फेऱ्यौ अरेलाई जसरी वानलाई जसरी माया गर्नुभएको थियो, एक प्रकारको साथ सहयोग सपोर्ट दिनुभएको थियो, त्यो तपाईँहरूको माया साथ सहयोग सपोर्ट आशीर्वाद नटुटोस् नघटोस् भन्न चाहन्छु।
आफ्नो अमूल्य समय कोचे नेपाललाई दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
हस्, thank you so much.
आगामी श्रृङ्खलामा हामी यस्तै रमाइलो प्रस्तुति लिएर आउनेछौँ। आजको बसाइबाट बिदा लिन्छु। नमस्ते।